गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन शिक्षा विभागले आज 35 जना स्वयंसेवी गैर शिक्षक कर्मचारीहरूलाई स्थायी कर्मचारीको हक दिलाउँदै नियुक्ति पत्र दिएको छ। आज लालकोठीमा सम्पन्न यस कार्यक्रममा जीटीए प्रमुख कार्यपाल अनित थापाको उपस्थितिमा उक्त नियुक्ति पत्र प्रदान गरियो भने अनित थापाले यसको निम्ति सबैलाई बधाई दिएको छन्। साथै नियुक्ति पत्र पाउने शिक्षक कर्मचारीहरूले आज यस अवसरमा जीटीए प्रमुख कार्यपाललाई अन्तर्हृदयबाट धन्यवाद दिएका छन्।
ल पछि बल्ल हल्ला हरायो है। ल ल खासमा ल तिमीलाई पनि लगाइदिनु पर्छ, मैले आउँछ बल्ल त्यो हल्लायो नि यहाँनिर भयो। ल
यता
ल बधाई छ। ल ल पराएर ल।
यता यता।
सिस्टमेटिकली ये प्रोसेस रन करने के बाद आज हम लोग इस तरह जगह पे आए हैं। सर ने ऑलरेडी आपको बताया, जो अगर हम जल्दबाजी करते हैं तो इसमें बहुत सारा गैप रह जाता, बाद में आप लोगों का सर्विस में थोड़ा प्रॉब्लम आता, पेंशन के टाइम में प्रॉब्लम आता, बहुत कुछ इश्यूज आता जो आप लोग हम कुछ कुछ अभी फेस कर रहे हैं प्रीवियस वर्क के लिए। तो आप लोगों को ये जो काम अभी ऐसा हो गया जिसको अभी चैलेंज करने वाला कोई नहीं होगा, एकदम फुल प्रूफ डॉक्यूमेंट्स एंड एकदम टोटल लीगल वे में। तो आज आप लोगों के लिए भी खुशी का दिन है, हम लोगों के लिए भी खुशी का दिन है। तो मैं बहुत ज़्यादा दूसरे बात में अब टाइम नहीं लूँगा। मैं आशा करूँगा इसके बाद आप लोग जैसे गवर्नमेंट परमानेंट एम्प्लॉय के हिसाब से जो रोल्स रिस्पॉन्सिबिलिटी है उस हिसाब से आप लोग ढल जाएंगे एकदम से सिस्टम के साथ, एंड नेक्स्ट डे से आप लोग उस हिसाब से काम करेंगे।
आफ्नो पर्मानेन्टलाई लडाइँ लड्दै थियो तिमीहरूले, धेरै पेसेन्सले लड्यो तिमीहरूले, धेरै बाधाहरू आयो र पनि तिमीहरूले आफ्नो लडाइँ लिगली लडिरह्यो। अनि मलाई पनि चाहना थियो कि अब मेरै समयमा तिमीहरूले अपोइन्टमेन्ट पाओस् भन्ने, र तिमीहरूलाई धेरै धेरै बधाई पनि छ। तिमीहरूले जुन तिमीहरूको प्रयास, तिमीहरूको डेडिकेसनले गर्दा नै पाएको हो यो। अलिक ढिलो चाहिँ भयो तर अब राम्रो भयो यो। अत्तालेको भए कागजहरू ठिक हुन्थेन, भोलिको दिनमा अब तिमीहरूले नोकरी पाएपछि फेरि कसरी पायो के पायो भन्ने कुरा छ नि त। र हामी पनि पाउँछौँ भन्ने सोच लिएर बस्नेहरू कम्ती, र नोकरी चाहिँ कसरी पायो, पर्मानेन्ट चाहिँ कसरी पायो भनेर खेद्नेहरू हुन्छ। त्यही कारण तिमीहरू कागज एकदमै पक्का होस् र मैले दिनु पाऊँ भन्नेमा म थिएँ, र अब अहिले पक्का पनि भयो। मैले तिमीहरूको होसै भन्ने चाहन्थेँ जहिले पनि, तर तिमीहरू अत्तालिन्थ्यौ, कोही बेला मैले नै कोपरेट नगरे जस्तो तिमीहरूलाई फिल हुन्थ्यो। तर म कुर्सीमा बसेपछि मैले दिएपछि जेन्युन चिज दिनुपर्छ, र अब तिमीहरूले पाउँदै गरेको तिमीहरूलाई कसले पनि हल्लाउनु सक्दैन। तिमीहरूको जुन अपोइन्टमेन्ट जसले पाउँदैछ, जसले तिमीहरूले पाउँछ, कसले पनि हल्लाउनु सक्दैन। र तिमीहरूलाई धेरै धेरै बधाई पनि छ, बेस्ट विसेस, अझै राम्रो काम गरेर जाऊ। र आउनेको अब अझै यस्तो भोलिन्टियरहरू धेरै छ हाम्रोमा, जो ग्रुप सी ग्रुप डी, मैले उनीहरूलाई पनि भनेको छु पहिला पहिला चाहिँ यिनीहरूको हातमा थमाऊ, त्यहाँबाट क्लास गर्नु थालोस्, त्यहाँबाट हामी तिमीहरूको पट्टि लाग्छौँ भनेर भनेको छु। र म एक दुईजना तिमीहरूको दुई तिनजना टिमलाई लिएर तिनीहरूको लागि काम गर्छु। किन हाम्रो जसले पनि रियली जो काम गर्दछ, भ्याकेन्सिज छ, सबैले पाएकै राम्रो।
आज म त जुन हिजोदेखि सुनेँ होइन, हिजोदेखि सुनेदेखि चाहिँ अब यस्तो अवाक भइरहेको छु कि अब खाना पनि हिजो खान सकिनँ है। अन्त अनित दाजुलाई एकदमै धेरै धेरै आभार प्रकट गर्छु। अन्त उहाँलाई भगवान् साईले पनि सधैँ नै रक्षा गरून् है, र उहाँलाई एकदमै सुमार्ग देखाउन्। र त्यसले गर्दाखेरि हाम्रो यति बेसीको हाम्रो यो जुन अन्तराल छ है, त्यसमा म आज केही भन्नु पनि एकदमै नसक्ने अवस्था भयो। तर एकदम अनित दाजुले जुन हामीलाई यो दिनुभयो, यो त अब आज हामीलाई एकदमै हाम्रो यो के भन्नु भन्दाखेरि अब हामीलाई यो कसैले यसलाई तिमीले थापेनौ, तिमीले पाएनौ भन्नु नकार्नु सक्दैन है। त्यसले गर्दा हामीले उहाँलाई एकदमै हृदयबाट नै म धन्यवाद दिन चाहन्छु।
विशेष गरी म चाहिँ के भन्न चाहन्छु भने यत्रो वर्षपछि धेरै अन्तरालमा है हाम्रो चिफ उहाँले यसरी प्रयास गरेर उहाँको प्रयासमा यसरी हामीले पाएकोमा चाहिँ अब उहाँलाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त अब एउटै भनाइ छ, किन भन्दाखेरि हामीले अब उहाँलाई त अब हाम्रो चिफलाई त धेरै धेरै धन्यवाद त हामी दिन्छौँ दिन्छौँ, तर पनि अब हामीले यत्रो मेहनत गरेको थियौँ होइन, हामीले परिश्रम गरेको थियौँ, तर यो हामीले यो चिज आज यस्तो चिज पाउँदा चाहिँ हामीलाई धेरै नै खुसी लागेको छ। हाम्रो यो भविष्यकै ठुलो सिँढी जत्तिकै लाग्छ हामीलाई।